एजेन्डा मिल्नु पऱ्यो एक नम्बरमा। दोस्रो नम्बरमा हामी शत्रुवत होइन, मित्रवत भन्ने मेरो मान्यता त्यही नै हो।
मित्रवत हुनु पर्यो।
ल,
एक अर्कामा खुट्टा तानातान गर्ने, विरोध गर्ने, अस्वस्थ प्रतिस्पर्धा किन गर्ने कि? आखिर सबैको उद्देश्य भक्तपुर नै बनाउने, देशै बनाउने हो भने किन झगडा गर्ने? आखिर जनताले जसलाई भोट दिन्छ उसले जित्ने हो नि।
एकपटक चाहिँ हामीले राष्ट्रिय राजनीतिमा कस्तो खालको मेसेज दिन सक्नुपर्छ भन्दाखेरि नि, हामी सेवक बन्ने, हामी नेता बन्न थाल्यौँ भने फेरि मेसेज त्यही नकारात्मकै जान्छ। हामी सेवक बन्नु पऱ्यो। जनताको घर दैलोमा जाँदाखेरि पनि हामीले भन्ने भनेको चाहिँ जनताको न्यूनतम आवश्यकता के हो, त्यो कुरालाई परिपूर्ति गर्नको लागि नीति चेन्ज गर्ने हो क्या। फेरि हामीले त्यो भन्दै गर्दा हामी वडा अध्यक्ष लड्दै छैनौँ नि, हामी त राष्ट्रको एउटा नीति परिवर्तन गर्नुपर्छ, सुव्यवस्था कायम गर्नुपर्छ भन्छौँ।
रविन दाइ नमस्ते।
अनि फेरि वडाको एजेन्डा बोकेर चाहिँ हुँदैन,
म ठुलोगाउँको भाइ बोलिहालेँ।
कानुन बनाउने ठाउँमा त त्यो अनुसारको
हामीले बोक्ने हामीले राष्ट्रिय एजेन्डालाई फोकस
म सुन्दै
राष्ट्रिय एजेन्डा पनि
गर्नुपर्छ।
हजुरको
बोक्नुपर्छ।
त्यो कारणले पनि अब आजको ठिक छ दाइ, त्यही गरौँ।
दुइटै कुरा हो। त्यही गरौँ, हामी मिलेरै जाउँ कमसेकम पनि होइन, एउटै पार्टी मिल्नु भन्नु भयो भने विषय फरक हो, तर पनि हामी चाहिँ सँगसँगै हुन्छौँ।
ए, एकछिन भेटघाट गर्न मिल्ला दाइ तपाईँ? ए, ठुलोगाउँतिर?
जाउँ।